अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनीले अक्सिजन खरिदमा वार्षिक 70 लाख रुपैयाँ हाराहारी खर्च हुने गरेकोमा 2 वर्षमा खर्च हुने पैसाले प्लान्ट निर्माण गरिएकोले यसबाट अस्पताललाई धेरै आर्थिक लाभ हुने बताउनुभयो। पाइपलाइन मार्फत अस्पतालको अक्सिजन आवश्यक पर्ने विभागमा आपूर्ति गरिएको छ, जसका कारण सिलिन्डरमा निर्भर हुन नपर्ने भएको उहाँले बताउनुभयो।
हामीले करिब एक वर्षमा 60देखि 70 लाख रुपैयाँको अक्सिजन किन्ने गरेका थियौँ। सिलिन्डर बाहिर उत्पादन हुने अक्सिजन चाहिँ 60-70 लाख रुपियाँको हामीले किनेर बिरामीलाई दिने गरेका थियौँ। अब त्यो पैसा बराबरको हाम्रो चाहिँ पैसा बचत हुन्छ।
अस्पतालमा भर्ना भएका 600 बिरामी, 6वटा शल्यक्रिया कक्षमा शल्यक्रिया गरेका बिरामी, 20वटा सघन उपचार कक्षमा रहेका बिरामी, 12वटा शिशु सघन उपचार कक्षमा रहेका बिरामी, 60 शैय्याको मेडिकल वार्ड र 15 शैय्याको वृद्ध वृद्धाको वार्डमा अक्सिजन आपूर्ति गरिएको छ। अस्पताल विकास समितिका अध्यक्ष राजकुमार राज भण्डारीले 1 करोड 46 लाख रुपैयाँको लागतमा अक्सिजनमा प्लान्ट निर्माण गरिएको बताउनुभयो।
यो अक्सिजन प्लान्ट चाहिँ हाम्रो करिब 1 करोड 46 लाख रुपियाँ बराबरको उसबाट चाहिँ हामीले टेन्डर प्रक्रियाबाट गरे हो र यसको तपाईँको चाहिँ बजेट चाहिँ तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यूबाट, म स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँबाट विनियोजन भएको यो बजेट चाहिँ।
अस्पतालका बायोमेडिकल इन्जिनियर लीलाम्बर चौधरीले अस्पताललाई 24 घण्टामा 24,000 लिटर अक्सिजन आवश्यक पर्ने भए पनि अहिले जडान गरेको प्लान्टबाट 24 घण्टामा 7,20,000 लिटर उत्पादन हुने बताउनुभयो।
यो अक्सिजन प्लान्ट जुन छ तपाईँको 30 NM cube per hour, त्यो भनेको 500 लिटर पर मिनट निकाल्ने अक्सिजन प्लान्ट हो। अनि यसको क्यापेसिटीमा सिलिन्डरमा भन्नुपर्दा लगभग 120 अराउन्ड 120वटा ठुलो सिलिन्डर जहाँ चाहिँ 6800 लिटर अट्छ, त्यो चाहिँ 24 घन्टामा 120वटा प्रोडक्सन गर्छ।
डेनमार्कको अक्सिमेन्ट कम्पनीले उत्पादन गरेको यस प्लान्टबाट पाइपलाइन र सिलिन्डर दुवैमा ग्यास आपूर्ति एवं भर्न सकिनेछ। हावामा अक्सिजन, नाइट्रोजन र अन्य ग्यासहरू हुने गर्दछ। अन्य ग्यासलाई हटाएर अक्सिजन मात्र बाहिर निकाल्ने प्रेसर स्विङ एड्जर्प्सन प्रविधिबाट अक्सिजन ग्यास बाहिर निकाल्ने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।